Hello guys, welcome to my new video. I hope सबैजना राम्रै र सन्चै हुनुहुन्छ होला सायद। आजको साथ भ्लग स्टार्ट गर्दछु। अहिले चाहिँ 1 बजेर 6 मिनट भएको छ। यो चाहिँ हुनेवाला छ बालुवाको मिनी हाउस पार्ट 2 हुनेवाला छ। अहिले बनाउँछौँ है त केटाहरू। पार्ट 1 हेरेको छैनौ भने गएर हेर, त्यो अलि नराम्रो थियो, त्यो पनि हेर अनि मजा आउँछ। यसमा चाहिँ अलि राम्रो बनाउन कोसिस गर्छु, अलि राम्रो खालको बनाउला। हेर्दै गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला, भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला। जय नेपाल। जो सब्सक्राइब गर्दैन मेरो च्यानललाई त्यो चाहिँ त्यस्तै त्यस्तै हुन्छ के, त्यस्तै मुखवाला मान्छे हुन्छ अनि सब्सक्राइब गर्दैन। राम्रो मेरो जस्तो फेस भएको भए सब्सक्राइब गर्छ। चहल पहल यस्तै छ गाउँतिरको, हेर्न सक्नुहुनेछ। भोट कसमा? घन्टीमा। आज चाहिँ बालुवामा मिनी हाउस बनाउन बेला म चाहिँ यो काठको प्रयोग गर्नेवाला छु। हेर्न सक्नुहुनेछ, बबाल छ। यताबाट पनि खन्न मिल्यो, यता पनिबाट खन्न मिल्यो। This is my हाउसको हुलिया। I am very गरिब। अहिले चाहिँ हावा कसरी चलिरहेको छ यार गाइजहरू, पुरा हेर्न सक्नुहुन्छ। जोरले हावा चलिरहेको छैन। अहिले साँझतिर बनाउँछौँ हामी चाहिँ मिनी हाउस। हावा त रोक्दै रोकिरहेको छैन गाइज, मेहनत गर्नुपर्छ साह्रै हो, स्ट्रगल गर्छु, त्यही भएर सब्सक्राइब गरिदिनु होला। अब यति म गइरहेको छु मिनी हाउस बनाएर चत्तले हत्तले फत्तले। त प्रब्लम के छ भने मेरो क्यामेराम्यानै छैन के, मेरो भाइ छ, मेरो बातै मान्दैन, के गर्ने। त्यसैले म यसरी हातमा लिएर बनाउँछु त फेरि मोबाइल राखेर बनाउँछु त फेरि कहाँमा राख्ने स्ट्यान्ड पनि छैन। बालुवा बालुवा हातले त्यस्तै बनाउनु पर्छ, फेरि मोबाइल समात्नु पर्छ, मोबाइलमा झन् कभर पनि छैन यार, म फालिरहेको थिएँ के। त्यहाँ पारी जाम बनाउन भनेको होइन, फेरि मान्छेहरू त्यहाँ बाटो छ कि मान्छेहरू देख्छन् त फेरि मलाई सरम लाग्छ, मतलब लाज लाग्छ कि त्यति मान्छे हुन्छन् त भिडियो बनाउनै सक्दैन यार। पारी जाम यार गाइज, मेरो खुट्टा अहिले भिजिहाल्छ यार, जानै पर्छ भिडियो बनाउने छ त जानै पर्छ। म अहिले त खस्छ यार। यस्तो छ यता चहल पहल, चहल पहल त के भन्ने, आमा पनि पानी छ। यही म बनाम सोचिरहेको छु। म त मोबाइल कहाँमा राख्ने होला, फेरि मान्छेहरू उता हिँडेपछि फेरि देख्छन्, फेरि मलाई सरम लाग्छ। म चाहिँ सोचिरहेको छु मोबाइल कहाँमा अड्डाम के, अनि दुई हातले बनाउँछु भनेर सोचिरहेको छु। यहीमा बनाउँछु त मोबाइल कहाँमा अड्डाम सोचिरहेको छु, कन्फ्युज भइरहेको छु म। भुइँमा राख्नै पर्ला मोबाइल, फेरि एङ्गल मिलिरहेको छैन के, हेर्नुहोस् न। यो छ नि, यसले खनेर मोबाइल राख्ने बनाम पहिला। यहाँ म यति बनाउँछु। मोबाइल राख्ने के, मोबाइल राख्ने बन्यो सायद, एङ्गल मिल्छ कि नै I don't know. अब म त राम्ररी देखिँदैन होइन, यस्तै यहाँ म बनाउँछु, त्यो त मेरो स्पिकरमा त्यो पसिहाल्छ के बालुवा, त्यही प्रब्लम भइरहेछ मलाई। यहाँ म देखिरहेछ होइन राम्ररी गाइज। यहाँ म खन्छु अनि बनाएर देखाउँछु तपाईँहरूलाई। छिटो छिटो बनाम, आज त बनाएरै छाड्छु के राम्ररी, जस्तो जसरी पनि, जसरी भए पनि।
गाइजहरू, हामीहरू यहाँमा यसरी त्यो लगाइदिन्छौँ कि सानो सानो यस्तो यस्तो लकडी काठी लगाइदिन्छौँ के, यहाँसम्म लगाइदिन्छौँ होइन। अनि यहाँमा ढोका बनाउँछौँ। ल धेरै छ काठी त, हेर्न सक्नुहुन्छ दाउराहरू। बाँस छ के, बाँसले बनाउँछौँ। अब चाहिँ यो दामी देखिन थाल्यो। अब यताबाट पनि बाटो बनाऊँ, यता सिक्रेट डोर। यहाँमा चाहिँ सिक्रेट डोर बनिसक्यो, हेर्न सक्नुहुनेछ गाइज। भित्र लगाऊँ है त। अब यहाँमा सबभन्दा पहिले यसको आँगन आउँछ, अनि यहाँमा डिजाइन, अनि यहाँमा डोर, अनि भित्र रुममा लगाऊँ है त। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। तपाईहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा कृपया भनिदिनु होला। र सबभन्दा पहिले त्यो मिनी हाउस कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। पार्ट 3 पनि आउँछ, तर अलग किसिमको आउँछ के। त्यो त्यसमा बनाएको थियौँ नि भुइँमा, पार्ट 3 मा चाहिँ हाम्रो यो छ नि, यो भिजेको माटोले बनाउँछौँ के। त्यसैले आजको लागि यति नै। जय नेपाल,